एउटा यो हदम्यादसँग सम्बन्धित।
म भ्रष्टाचार गर्दिनँ।
हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट।
अख्तियारले 21 जेठमा दायर गरेको भ्रष्टाचारको मुद्दा खेपिरहेका ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित सबै 14 आरोपीले गएको बुधबार विशेष अदालतबाट सफाई पाए। अख्तियारको दाबी नपुग्ने र सो मुद्दा भ्रष्टाचारजन्य नभई संवैधानिक भएको ठहर विशेषले गरिदियो। यति मात्रै होइन, अख्तियारले दायर गर्ने करिब 80% मुद्दामा आरोपीले सफाई पाउने गरेका छन्। पहुँचवालालाई नदेख्ने र सानालाई नछोड्ने भन्दै अख्तियारको आलोचना पनि हुने गरेको छ। कतिपयले भन्छन् अख्तियारले ठुला माछा समाउँदै समाउँदैन अथवा अख्तियारले ठुला माछा समाउनै सक्दैन। तत्कालीन मन्त्रीहरू चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता र रविन्द्रनाथ शर्मा मात्रै अहिलेसम्म अख्तियारले फेला पारेका सबैभन्दा ठुला माछा हुन्। अब प्रश्न उठ्छ, अख्तियारले ठुला माछा किन देख्दैन? यसको अनुसन्धान किन अपुरो र असफल हुन्छन् त?